जिल्ला प्रहरी कार्यालय बाँकेमा बुधबार पत्रकार सम्मेलन गरी नेपालगञ्ज उपमहानगरपालिकाका विभिन्न स्थानमा लुटपाट तथा चोरी गर्ने गिरोह मध्येका २ जना व्यक्तिलाई पक्राउ गरी सार्वजनिक गरेको हो। प्रहरीले उनीहरूका साथबाट १ थान नक्कली पिस्तोल, लुटपाटमा प्रयोग गरेका २ थान टोपी र १ थान खुकुरी, चोरी भएका २ थान ल्यापटप, राउटर, ४ थान मोबाइल, ४ थान हाते घडी, नक्कली सुनका बाला र कानमा लगाउने टप समेत बरामद गरेको छ। उनीहरूले नक्कली पिस्तोल देखाएर नेपालगञ्जका विभिन्न स्थानमा चोरी गर्ने गरेको र उनीहरू लागु औषध प्रयोगकर्ता समेत रहेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक बसन्त पन्तले जानकारी दिनुभयो। महिला र वृद्ध वृद्धा भएका घरहरूलाई मुख्य निशाना बनाउँदै चोरी गर्ने गरेको अनुसन्धानको क्रममा खुलेको पन्तले जानकारी दिनुभयो। उनीहरूसँग अन्य गिरोह पनि रहेको भन्दै प्रहरीले खोजी कार्य जारी राखेको जनाएको छ। नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 1 स्थित सेडाईको घरमा भाडामा बस्दै आएका उनीहरूले माघ 14 गतेका दिन नेपालगञ्ज 1 वाटर पार्क स्थित बोधिप्रसाद खनालको घरमा बसेर खुकुरी घाँटीमा तेर्साएर चोरी गरेका थिए। घरमा चोरी भएको भोलिपल्टै खनालको मृत्यु भएको थियो। त्यस्तै उनीहरूले 15 गते नेपालगञ्ज 2 को बुद्ध चोकमा २ जना महिला मात्रै रहेको घरबाट समेत नक्कली पिस्तोल देखाएर लुटपाट गरेको प्रहरीले जनाएको छ।